आज हामी तपाईलाई बायोचार भनेको के हो, यसलाई कृषिमा कसरी प्रयोग गर्न सकिन्छ र यसका फाइदाहरू के के छन् भन्ने बारे यस भिडियो मार्फत जानकारी दिन गइरहेका छौं। जैविक बायोमासलाई बिना अक्सिजन वा कम अक्सिजनको उपलब्धतामा अत्याधिक तापक्रम 400 देखि 800 डिग्री सेन्टिग्रेडमा जलाएर बनाइएको एक किसिमको अंगारलाई बायोचार भनिन्छ। कृषकले यसलाई खेतबालीमा प्रयोग गर्नाले कृषिको उत्पादकत्व बढ्ने र माटोको रासायनिक, जैविक, भौतिक तथा पर्यावरणीय क्षेत्रमा सुधार ल्याउने गर्दछ।
बायोचार मल भने होइन, यो एउटा माटोको प्रेरक हो। बायोचारले माटोमा भएको चिस्यान तथा पोषक तत्त्वलाई सोसेर राख्छ र आवश्यकता अनुसार बिरुवालाई प्रदान गर्छ, जसलाई कमसल माटोको लागि सिफारिस गरिन्छ, किनकि कमसल माटोमा समस्या भनेको हालेको मललाई बिरुवाले आफूलाई चाहिने पोषक तत्त्व लिन नसक्ने अवस्थामा हुन्छ र यस बायोचारको प्रयोगले सक्रिय बनाउने काम गर्छ।
बायोचार बनाउँदा बायोमासमा रहेको कार्बन थोरै मात्रामा कार्बन डाइअक्साइडको रूपमा उडेर जान्छ र अधिकांश कार्बन 90% भन्दा बढी बायोचारमा सुरक्षित रहन्छ, जसले गर्दा पृथ्वीबाट वायुमण्डलमा जाने कार्बन डाइअक्साइडको मात्रा कम हुने गर्दछ।